अबको आन्दोलन भनेको तपाईँको उपत्यकाभित्रको कोर्ट एरियामा त्यो भइसकेपछि 24 घन्टाभित्र राज संस्थाले टोपी लाउँछ।
सबै साइड लगाई गाडी फुट्ला नि फेरि यिनीहरूको। हामी संयम बनाइरहेको छौँ,
रत्न पार्कमा यिनीहरूको जुलुस निकाल्दा 50 जना युवाले थर्काए त, र्याली बिथोर्नु खोजियो त, केपी चोर देश चोर भनेर नारा लगाइदियो त। त्यत्रो माहौलमा यदि यिनीहरूको हिम्मत गरे भए आक्रमण हुनुपर्थ्यो त। तपाईँहरूले सरकारमा बस्नु औचित्य छैन। आफ्नै व्यक्तिले आफ्नै घर परिवारले विश्वास नगरेपछि बाहिर झगडा कसरी गर्ने? उहाँलाई आफ्नै घर परिवारले विश्वास गरेन। उहाँले चाहिँ के गर्नु खोज्यो भने नाङ्लो टटाएर हात्ती टर्साउनु। नेपालमा कानुन दुईटा छ फेरि, दलको एउटा कानुन र संविधानमा एउटा कानुन। हेर्नुहोस्, संविधानको कानुनले तपाईँ हामी जस्तालाई भित्र हाल्ने, दलको कानुनले जतिसुकै भ्रष्टाचार गरे पनि, जतिसुकै हिंसा गरे पनि, जतिसुकै मान्छे मारे पनि, अपराध गरे पनि उहाँहरूलाई कानुनै नलाग्ने। देशको प्रधानमन्त्रीले उपत्यका एमाले माई बनाउनु पर्यो रे। यदि बागमती अञ्चलका वडा अध्यक्षले हामीले भनेको मानेन भने 84मा तिमीहरूले टिकट पाउँदैन रे। के बोलेका हुन्? केपी ओलीको यो उपत्यका दाइजो हो, केपी ओलीको पुर्खौली सम्पत्ति हो, हजुरबाउले बनाएको उपत्यका हो। नारायणहिटी प्रवेश गरिसक्यो। नेपाली जनतालाई दिएको जनताको नासु श्रीपेच नेपाली जनताले दलसँग खोसेर नारायणहिटीभित्र राखेर लाउने बेला भयो। यही अवस्था भयो भने यो आन्दोलनको नेतृत्व नेवारले गर्छन्, आन्दोलनको नेतृत्व लिएर राज संस्था फर्काउँछन्। जनताले जति चाहेको, जसरी अपेक्षा गरेको त्यो राज संस्था 100% फर्किन्छ। नारायणहिटीभित्र छिरियो नि, रोक्यो कसैले? गणतन्त्र मनाउनुको लागि आज राष्ट्रवादीले आफ्नो स्वइच्छाले प्रदर्शन देखाएकोले पनि यो सरकारमा भएका नेतृत्वहरूलाई चाहिँ एउटा धक्का पुगेको छ। उहाँहरूलाई यही माहौलले पनि एउटा लाज चाहिँ हुनुपर्छ। किन भन्दाखेरि उहाँहरूले कार्यकर्ता आफ्नै बनाएर राखेको मान्छेहरू पनि सडकमा उतार्नु नसक्नु, उहाँकै कार्यकर्ताहरू आज राष्ट्रवादी भएको प्रष्ट रूपमा देखाइयो। यिनीहरूको कार्यक्रममा नगइकन यिनीहरूको कार्यक्रममा यस्ता गए कि जागिर दिएका, ठेक्कापट्टा दिएका र कुनै गल्ती गर्दा पनि माफी पाएकाहरू चाहिँ यिनीहरूको कार्यक्रममा गयो। साँच्चैकै स्वइच्छाले राष्ट्रको माया गर्ने त्यही दलभित्रका साथीहरू पनि आज राष्ट्रवादी भएर खुल्ला रूपमा देखाइयो। यो एउटा के भन्दाखेरि अहिलेको सरकारलाई एउटा चुनौती, सरकारले बुझ्नु पर्यो कि नेपाली जनताले हामीलाई विश्वास गर्न छोड्यो, अब हामी उमेरले पनि परिपक्व भयो, युवा नेताहरू र देश जोगाउनको लागि युवाहरूले उठाएको आवाजलाई समर्थन जनाउनु पर्छ भन्ने चाहिँ उहाँहरूले महसुस गरेको देखिए। किन भन्दाखेरि हिजोसम्म सञ्चार माध्यममा हेर्दा, प्रधानमन्त्रीको अभिव्यक्ति हेर्दा दोहोरो भिरन्डको स्थिति थियो। आज उहाँहरू दुई कदम पछाडि सरेको देखियो हामीले। किन हामीले पनि त्यही समयमा राखे, यिनीहरूले तपाईँहरू गर्ने भए हाम्रो कार्यक्रम सकाउनु दिनुहोस्, त्यसपछि तपाईँहरू गर्नु भनेर उहाँहरू त कोरा टेकेकै हो। प्रष्ट रूप
भनेपछि एक किसिमले गणतन्त्रवादीहरूमा डर सिर्जना भएछ होइन त तिन कुनेको घटना पछाडि?
डर त्यो तिनकुनीको घटना पछाडि उहाँहरूले महसुस के गरे भने तिनकुनीमा हामीले गलत गरेँ, हामीले नेवार समुदायलाई मारे, अब नेवार समुदायहरू चुप लाग्दैन र उपत्यकावासीहरू चुप लाग्दैन, गाउँतिर हामी जानु नहुने भयो, हरेक ठाउँमा हामीलाई कालो मुस्लो डर्ने, ढुङ्गा हान्ने, टोयलेटमा थुन्ने, लखाट्ने, बहिष्कार गर्ने भन्दा उपत्यकामा एउटा ठाउँ बस्ने बास थियो। अब यहाँकोले पनि हामीलाई समर्थन नगरेपछि हामी जाने ठाउँ हुन्न र अब जोगाएर बस्नुपर्छ भन्ने एउटा डर मात्र होइन कि उहाँहरू एकदम अहिले छटपटाएको अवस्थामा छ। आजको भिटकुन मण्डपको कार्यक्रम पनि देखियो, उहाँहरूको कुनै पनि सञ्चार माध्यममा तत्काल दिनु सञ्चार माध्यम पनि किन भन्दाखेरि आज राष्ट्रवादी भएका छन्। किन भन्दा उहाँहरूको प्रष्ट रूपमा गलत नदेखाउनेहरूलाई केही जागिर दिएको जस्तो गर्ने, उहाँहरूले गरेको राष्ट्रको लागि घातक गरेको देखाउने च्यानलहरूलाई चाहिँ आज हिरासत पुर्याउने काम गरेको छ। यो अवस्थामा तिनकुनीको घटनाले शिक्षा लिएको देखिन्छ। दोस्रो कुरा के भन्दाखेरि ताजा ताजा एयरपोर्टको काण्डले पनि यिनीहरू डराएको छ। एयरपोर्टको काण्डले दैनिक 50 लाख गृहमन्त्रीको कोषमा जाने भनेपछि कति वर्ष भयो, कति महिना भयो भन्दा लौ लौ मेरो हिसाबमा 5 देखि 7 अर्ब पैसा घोटाला गरेको भन्ने जस्तो देखिन्छ। यो अब यो सेरोफेरोमा राष्ट्रवादीले नर्मली तरिकाले आजसम्म उहाँहरूको जस्तो हिंसात्मक, उहाँहरूको जस्तो उग्र, उहाँहरूको जस्तो केही पनि नगरिकन शान्तिपूर्ण कसैले कसैलाई एउटा सञ्चार माध्यमको आह्वानमा नेपाली जनता आज सडकमा मर्न र मार्नको लागि तयार भएर आएको छ।
तर एक हिसाबले भन्ने हो भने तपाईँहरूले सरकारलाई घुँडा टेक्न बाध्य चाहिँ बनाउनु भयो होइन त?
यो अवस्थामा
हिजोसम्म तपाईँहरूलाई कुनै पनि काठमाडौँमा टेक्न नदिने जस्ता अभिव्यक्ति आइरहँदा पनि तपाईँहरूले गणतन्त्रका शीर्ष नेताले भन्दा पनि धेरै मान्छे उतारिदिनु भयो होइन त?
होइन, यो हामीले उतारेको होइन।
भनेपछि कता कता देशप्रेमी मान्छे रहेछन् होइन त अहिले?
यो शब्द यसरी बुझ, हामीले उतारेको होइन, उहाँहरूले राष्ट्रको लागि होइन, उहाँहरूको कुरा
होइन, एक किसिमले भन्छन् क्या राप्रपाले आन्दोलनको घोषणा गरेपछि राप्रपाले नै उतार्यो भन्छन् क्या भन्ने कुरो त।
सुन्नुहोस्, भन्नु राप्रपाको भाषै त्यही हो नि, उहाँ मात्रै राप्रपा भन्ने के हो? हिजो राजाको भित्र बसेर चलाएको पार्टी त हो नि। मैले अस्ति पनि भने राप्रपाले हिजो गरेको कमी कमजोरलाई अब हामीले यस्तो गर्नुहुन्न, हिजोको कमी कमजोरी सुधार्दै राष्ट्र जोगाउनु पर्छ भन्ने चिन्ता भएको उहाँहरूले अझै पनि भाषामा हामी राप्रपा भन्छौँ, राप्रपा होइन, उहाँहरू राष्ट्रवादी भइसकेको छ।
त्यही किसिमले नै आज त तपाईँहरू खुसी हुनुहुन्छ होला नि, सबै राप्रपाका झन्डा त देखिएन नि, पार्टीको झन्डा त आज त नेपाली झन्डा पुरै।
उहाँहरूको हामी खुसी हुन आवश्यकता छैन। त्यो राप्रपा भने के नेपाली होइन? नेपाली होइन। अहिले आज भएको प्रदर्शन भने नेपाली जनताको र नेपालको माटो, नेपालको भूमि जोगाउनुको लागि उठेका हुन्। राष्ट्रिय झन्डा बाहेक अरू केही भएन त। किन राष्ट्रिय झन्डा? राष्ट्रिय झन्डा आज जुनसुकै ठाउँमा जाँदा तपाईँ सिंहदरबारमा जानुहोस्, राष्ट्रिय झन्डा चाहिँ ठाडो हुन्छ कि घोप्टो परे हुन्छ? राष्ट्रिय झन्डालाई अहिलेको सरकार बनाउँदाहरूले झुकाइरहेको छ। हेर्नुहोस्, नेपाली जनता झुक्छ कि झुक्दैन? तपाईँले कुनै ठाउँमा कुनै देशमा विदेशीको, पाकिस्तानको होस्, इन्डियाको होस्, त्यो झन्डा झुकेको कहिले देख्नुहुन्छ? हाम्रो नेपालमा सिंहदरबार अगाडि हेर्नुहोस्, माइती घर हेर्नुहोस्, थापाथली हेर्नुहोस्, झन्डा झुकाइरहेको छ। सरकारलाई यहीँबाट भन्न चाहन्छु, तपाईँहरू एउटा झन्डा पनि सिधा फरफराउन जाँदैन भने तपाईँहरूले सरकारमा बस्नु औचित्य छैन। किन? तपाईँहरूले नेपालको माया छैन, तपाईँहरूले नेपालको भूमि नै थाहा भएन, नेपालको विकास के हो, नेपाली जनतालाई दिने रोजगार के हो, त्यो केही पनि थाहा भएन। किन भन्दाखेरि उहाँहरू 18-19 वर्ष हुँदादेखि हाम्रो व्यक्तिगत स्वार्थ, व्यक्तिगत कमाइ र आफ्नो दायाँ बायाँ परिवारलाई मलमा कसरी राख्ने भनेर शिक्षै त्यस्तो लिएर आउनुभयो कि
तर विजयजी, आज त्यहाँ जुन किसिमको गणतन्त्र दिवसको अवसरमा भृकुटी मण्डपमा जुन किसिमको माहौल देखियो, तर यो एमाले मात्रै खुसी भएको देखियो क्या गणतन्त्र दिवसमा, किनकि नेपाली झन्डा त्यहाँ कमै मात्रामा देखियो भनेपछि त एमाले मात्रै खुसी रहेछ होइन त गणतन्त्रले?
होइन। त्यो एमाले भित्र पनि मैले अघि पनि भने, एमाले भित्र बाध्य भएका नेपाली जनताहरू छन् कि बाध्यताले गएका जनताहरू छन्। केही व्यक्तिहरू त्यहाँ कार्यक्रम सिद्धिनु अगाडि आदि कार्यकर्ताहरू या नेपाली जनता, म कार्यकर्ता भन्दैन, उहाँहरूको बाध्यता होला। अहिले हामीले राष्ट्रको लागि हामी बाध्यता भएको जस्तै उहाँहरूको आफ्नो रोजीरोटीको लागि बाध्यता होला। कतिपय मैले आफ्नै चिनेका साथीहरू अनुहार देखाएर फर्क्यो, तर त्यो नेपाली जनताहरू कहाँ आइपुग्यो? राष्ट्रवादीको झन्डा बोक्यो। किन भन्दा उहाँहरूलाई यता पनि मिलाउनु छ, बाध्यता, रोजीरोटी दिएको छ, खोस्देला भन्ने डर छ। अहिलेको त एउटा राक्षसै छन् देशको, राक्षसले आफूले मन नपराएपछि च्याप्पै टिपेर खाइदिने बानी छ। हेर्नुहोस्, राक्षसै हो त्यो त, उहाँ त मान्छे होइन, उहाँको नाम किटानी गर्नु पर्दैन हामीले। राक्षसले के गर्दो रहेछ नि, च्याप्पै टिपेर खाने कारणले बाध्यता भएर गएका हुन्। होइन भने त्यो जति आज गएका साथीहरू तपाईँले म एकपटक बोलाउँछु कुनै ठाउँमा, त्यो बेला उहाँहरूसँग अन्तर्वार्ता गर्नु, त्यतिखेर उहाँहरूले आफ्नै दलका नेताहरूको कमी कमजोरी, हामी बस्नु चाहँदा पनि बाध्यताले छोड्नुपर्ने आवश्यकता छ भन्छ। किन भन्दा रोजीरोटी खोज्ने भयो, त्यो रोजीरोटीको कारणले देखाउन मात्रै गएको। त्यो जुन जसरी आज गणतन्त्रको एमालेको मान्छेहरू गए नि, त्यो मध्ये तपाईँको 50% त कति हुन्छ भनेर हेर्नु गएका कि कति हुँदो रहेछ भनेर। हाम्रोमा र राष्ट्रवादीकोमा यिनीहरूको फरक छ। मैले भने अघि ल मेरो विचारमा व्यक्तिगत रूपमा 20 करोड जति खर्च भयो होला, 20 करोड। त्यो पैसा कसको खेलायत, कसको? हामीले मेहनत गरेर पैसा पसिना चुहाएको श्रमको पैसा होइन त्यो। त्यो किन राक्षसहरूलाई निन्द्रा खोल्दैन?
होइन, तपाईँहरूले फेरि त्यता 20 करोड खर्च भयो भनिरहँदा फेरि तपाईँहरूमा पनि त प्रश्न उठ्ला नि त, राष्ट्रवादीहरूमा पनि त कतिपय खर्च त भएको होला नि।
सुन्नुहोस्, राष्ट्रवादीमा व्यक्तिगत झन्डा बोकेर आएको छ। अब त्यो कोही व्यक्तिले गरे भने थाहा छैन। राष्ट्रवादीले 1 रुपियाँ खर्च गरेको प्रमाणित गराउनुहोस्, त्यो 1को 100 रुपियाँ नेपाल सरकारलाई हामी फेरि कर तिर्छौँ। 1 रुपियाँ खर्च गरेको प्रमाण ल्यायो भने, कुनै व्यक्तिले गरेको हामीलाई चासो भएन। फेरि राष्ट्रको लागि माया भयो, तपाईँलाई राष्ट्रको लागि माया भयो, तपाईँले 200वटा झन्डा दिनुभयो अरे, त्यो त राष्ट्रको लागि दियो भयो। उहाँहरूले खर्च गरेको के को लागि? के को लागि? गणतन्त्र दिवस रे। गणतन्त्र दिवस मनाउने सम्पूर्ण नेपाली जनताले मान्ने कि एउटा दलले मान्ने? अरू दलले किन नमनाएको? अरू दल चाहिँ किन पन्छियो? हिजो जनयुद्धमा सबै दलको सहमतिमा गणतन्त्र ल्याएको हो। आज अरू बाहेक मात्र एमालेलाई गणतन्त्र चाहेको हो। हिजो एमाले भन्ने पार्टीले 10 वर्ष जनयुद्धमा टाउको मूल्य तोक्यो हो कि होइन त? काङ्ग्रेस र एमाले आज यिनीहरू सरकारमा हो कि होइन त? तर आज काङ्ग्रेसले गणतन्त्र किन मानेन? यहाँनिर प्रश्न छ।
त्यो त एक हिसाबले अब गणतन्त्रको पिता भनेर प्रचण्डलाई मानिन्थ्यो तर यहाँ त अब आजको जुन किसिमको माहौल देखियो त्यो त अब गणतन्त्रको पिता त ओलीजीलाई मान्नु पर्यो होइन त?
हो, ओलीजी गणतन्त्रको पिता होइन, पितृ हो कि। पितृ भने के भन्दाखेरि मरिसकेकोलाई पितलाई चढाउँछ नि, पितृ भयो कि त्यो। त्यो घर अगाडिको आँगन हुन्छ नि, अनि कोही मान्छे भोजसज हुँदाखेरि पहिला आँगन बाहिरलाई आँगन पूजा गरेर अनि अरूहरूलाई खुवाउने चलन छ नि, उहाँ चाहिँ त्यहाँ पुग्नु भयो कि केपी ओली। किन भन्दाखेरि हिजो यत्रो सङ्घर्ष गरेका जनयुद्ध गरेका साथीहरूले आज गणतन्त्र दिवसलाई एउटा सामान्य सञ्चार माध्यममा बसेर आफैले लाइभ बसेर दिइरहेछ भने आजको खर्च, यो खर्च गर्नुभन्दा जुन जुन जिल्लामा अहिले समस्या भएको छ, हिजोकै उदाहरण छ, 12:30 बजेतिर काठमाडौँमा पानी आएर कति नोक्सानी भयो। त्यो गणतन्त्र मान्नुभन्दा त्यो पीडितहरूलाई क्षतिपूर्ति अथवा केही रकमहरू दिएको भए, केही सहयोग गरेको भए त्यो धर्म हुन्थ्यो। त्यो धर्मबाट बाहिर गइसकेको के, धर्मबाट बाहिर गइसकेपछि केही गर्न सक्दैन। त्यही भएर हामीले अस्ति भर्खरै 12 गते, यही 15 गते अगाडि चापा गाउँमा बिहान 7 बजेको कार्यक्रममा हाम्रो विकास भाइ, ईश्वरी बहिनी सबैजनाहरू सञ्चार माध्यमले त देखाइयो नि। जब 80 कटेका आमाहरू 102 वर्षको बुवाले राजा भने विष्णु भगवान हो भन्ने भाषा भन्यो। अर्को एकजना दाई, अर्कोले धेरैजना आमाहरूले के भन्नुभयो, हिजो हाम्रो घरमा झगडा हुँदा, दाजुभाइ लफडा हुँदा राजा नभएको देश हो भन्नु बित्तिकै डर आउँथ्यो, राजा भएको देश भन्थ्यो। आज राजा कहाँ छ? हिजो त्यही राजालाई सम्मान गरेर सहमति गरे 5 बुटे, आज त्यही राजा होइन भन्ने, अहिले आएर आफूहरू घर टेक्ने बेलामा फेरि राजासँग सम्झौता गर्न खोजिरहेछ भन्दा अवसरवादीहरूको चलन त्यही हुन्छ। म एउटा नर्मली उदाहरण दिन्छु, विदेशीले एजेन्ट भन्छ दलाललाई, त्यहाँ चाहिँ सम्मान पाउँछ। नेपालको दलाल भयो कि, दलाल भनेको एक अर्कामा झगडा गराउने, आफू खाने, अनि 50 करोड आयो भने 20 करोड दिएर 30 करोड खाने, यो दलाल भए कि यो तीन दल अथवा केही व्यक्तिहरू राक्षसहरू भन्दा अहिले देशको भन्दा पनि यिनीहरूको व्यक्तिगत स्वार्थ भयो।
अब विजय, यो भनिरहँदा पनि आजकै पेरिफेरीको कुरा गरिरहँदा अब जुन हिसाबले एकातर्फ आशावादी थियो, आज 15 गते भनेर आम सर्वसाधारणलाई आशाको दिन थियो, देश तथा विदेशमा रहेका व्यक्तित्वहरूले पनि एक किसिमको नजरिया बनाइरहेका थिए, गाडिरहेका थिए क्या, जुन किसिमले आन्दोलन हुन्छ अब चाहिँ केही परिवर्तनको सङ्घार देख्न पाइन्छ कि भनिरहँदाखेरि अब जुन किसिमको आज आन्दोलन माहौल त देखियो, अब यो निरन्तरता जान्छ या जाँदैन भन्ने आमूल प्रश्नको विषय छ।
यस्तो हो, देश विदेशमा रहेका सबै दाजुभाइहरूलाई म फेरि अनुरोध गर्न चाहन्छु, हाम्रो श्री 5 सरकारले हिंसा बिनको आन्दोलन भनिरहेको छ। यो पनि एउटा ठुलो आन्दोलनको जितको नेपाली जनताले पाएकै हो। आज जुन गणतन्त्र दिवसको विरोध गर्दाखेरि चोक चोकबाट समाउनेले आज खुल्ला रूपले छोड्नु भनेको बाध्यता हो। त्यो भने प्रशासनले पनि अब जनतासँग के गर्नु हुन्न र हामीले पनि गलत गरेको भन्ने महसुस गरे। हिजोको दिनमा पनि केही प्रशासन साथीहरूले जागिर छोड्न तयार भएको छ। त्यति मात्रै होइन, केही प्रहरीहरू सूचना बिना जागिर छोडेर बेपत्ता भएका पनि आएको छ। किन भन्दाखेरि देश नरहने अवस्थामा नेपाली जनताको पसिनाको तलब मैले खानुहुन्न र त्यो प्रहरी मित्रहरूले पनि ठुलो माछाले सानो माछालाई खाँदो रहेछ, ठुलो माछाले सानो माछालाई खाँदो रहेछ, अनि सानोले लहर फेरि ठुलोलाई खुवाउनु पर्ने रहेछ। यो अवस्थामा इमान्दार राष्ट्रवादी र देशको लागि माया गर्ने प्रहरीहरूले यो जागिरभन्दा मैले भारी बोक्दा राम्रो कमाउँछु, गाली गलौज खानु पर्दैन, म श्रम गर्न सक्छु भन्नेमा हाम्रो प्रहरी मित्र पुग्नु भएको छ। त्यो भएर अहिलेको अवस्था भनेको उहाँहरूले नेपाली जनतासँग मैले अस्ति भने जस्तै या श्री 5 सरकारसँग पैसा चढाएर खुट्टा टोक्ने या नेपाली जनतालाई एकपटक राजा नल्याऊ, कुनै पनि आँट भएका छन् भने जनताको नासो जनतालाई दिनुलाई तयार भएर बसेका छन्। एकपटक उहाँहरूले हिंसा गर्न खोजे। आज पनि उहाँहरूको केपी ओलीको वक्तव्य हेर्दा पुरै काठमाडौँ त रणभूमि जस्तो देखियो, तर उहाँहरू आज किन घोडा टेकेट, किन टेक्यो भन्दा आफैले आफैलाई पनि विश्वास भएन कि आफ्नै व्यक्तिले आफ्नै घर परिवारले विश्वास नगरेपछि बाहिर झगडा कसरी गर्ने? उहाँलाई आफ्नै घर परिवारले विश्वास गरेन। उहाँले चाहिँ के गर्नु खोज्यो भने नाङ्लो टटाएर हात्ती टर्साउनु। तर त्यही भित्र त्यही प्रधानमन्त्री बनाउने गठबन्धनका साथीहरूले पनि विरोध गर्न थाले, विदेशीले पनि दबाब दिन थाले। त्योभन्दा म प्रधानमन्त्री चाहिँ जोगाएर बसौँ भन्ने हाम्रो अहिलेको राक्षसलाई भयो। तर यो प्रधानमन्त्री जोगिँदैन। यो मात्रै
तर एक हिसाबले जुन तिनकुनेको घटनापछि तपाईँहरूलाई एउटा आरोप थियो राजावादी अथवा राष्ट्रवादीहरू चाहिँ अराजक छन् भन्ने थियो, तर आजको आन्दोलनले अथवा आजको विद्रोहले चाहिँ एउटा एक कुराको स्थापित चाहिँ गरिदिनु भयो, तपाईँहरू पनि संयम हुनुहुँदो रहेछ अथवा राष्ट्रवादीहरू संयम हुँदो रहेछन् भन्ने चाहिँ नजिर बसाउनु भयो नि त।
होइन, प्रष्ट रूपमा तिनकुनीमा हामी कहाँ उग्र भएको छ र साथी विकासजी?
होइन, आरोप लागिरहेको अवस्थामा आज चाहिँ एउटा राम्रो नजिर बसाइदिनु भयो क्या।
होइन, लाउनु पायो, होइन, आरोप लाउनु पायो, आरोप लाउनु पायो। तपाईँलाई मैले अहिले भर्खरै सञ्चार माध्यममा मेरो क्षमतै त्यति छ भने त्योभन्दा बढी आरोप लाउनलाई गाह्रो छैन। तपाईँलाई जे बोल्दा पनि भन्यो पाएन, पायो कि पाएन? त्यो बोली जिब्रो नभएको हड्डी, एक त मानसिक रूपमा ठिक नभएको व्यक्ति, हड्डी नभएको जिब्रो, मानसिक रूपमा ठिक नभएको व्यक्ति भन्दाखेरि उहाँहरूलाई मैले बारम्बार भन्ने गरेका छौँ, उहाँहरू अझै पनि सच्चिनु भ्याउँछ, राजा आफै आउँछु भनेको छैन। किन? देश नरहने भयो, नेपाल भूमि नरहने भयो, नेपाली त रहेन रहेन, युवा जति त खाली मुलुक गइसक्यो, युवाहरूलाई फर्काउने विधि छ र यो देश रहेन भने नेपाली जनता रहँदैन, नेपाली जनता रहेन भने देश रहँदैन। त्यो अवस्थामा श्री 5 सरकार ज्ञानेन्द्रले के भन्नुभएको छ भने राष्ट्र जोगाउनुको लागि नेपाली जनतालाई दिएको नासु नेपाली जनताले फर्काउँछ भने एकपटक फेरि म सम्हाल्छु भन्यो।
यहाँनिर के बुझेको छ भने उहाँहरूले राजाले लिइसकेपछि सबभन्दा पहिला हामीलाई जेल हाल्छन्, त्यसपछि हाम्रो सम्पत्ति 2046 सालदेखि लुटेका सम्पत्तिहरू फिर्ता गर्छन् नेपाली जनताले, खोला नाला मिचेका घर जति भट्काउँछन् हैन। त्यही भएर मैले बारम्बार भन्ने के भन्दाखेरि नेपालमा तिनवटा चिज खारिज गर्नुपर्छ। सबभन्दा राजनीतिक दलको कार्यकर्ता सुधार्नु पर्यो। राजनीतिक दलका कार्यकर्ता भने के हो त्यो पार्टीमा हिँड्ने साथीले पनि थाहा पाउनु पर्यो। कार्यकर्ता भनेको बिना वर्दीको प्रहरी हो, बिना वर्दीको प्रहरी कार्यकर्ता भनेको। कर्मचारी तन्त्र अन्त्य गर्नु पर्यो। त्यसपछि अहिलेका राजनीतिक दलका शीर्ष नेताहरूले आफू सचिनु पर्यो। दलतन्त्र, कर्मचारी तन्त्र, कार्यकर्ता तन्त्र, अरू केही छ? जनताको तन्त्र केही छ? नेपालमा कानुन दुईटा छ फेरि, दलको एउटा कानुन र संविधानमा एउटा कानुन। हेर्नुहोस्, संविधानको कानुनले तपाईँ हामी जस्तालाई भित्र हाल्ने, दलको कानुनले जतिसुकै भ्रष्टाचार गरे पनि, जतिसुकै हिंसा गरे पनि, जतिसुकै मान्छे मारे पनि, अपराध गरे पनि उहाँहरूलाई कानुनै नलाग्ने, रातारात कानुन संशोधन हुने भन्दा यो व्यवस्था परिवर्तन गर्नुको लागि श्री 5 सरकार ज्ञानेन्द्रले सचिन्छौ नेपाली जनतालाई घाँस बाँस कपासको ग्यारेन्टी गर्न सक्छौ भने, रोजगार दिन सक्छौ भने तिमीहरूलाई अझै पनि सुम्किन्छु भनेको छ। सुध्रे भनिरह, राजाले हटाउने भने होइन। यदि श्री 5 सरकारलाई चाहियो भने यिनीहरूको क्षमताले भ्याउँछ। श्री 5 सरकारले कुनै पनि मिडियामा बोल्दा र भाषा हेर्नुहोस्, सभ्य हेर्नुहोस्, संवेदनशील हेर्नुहोस्, नेताहरूको भाषा हेर्नु त। देशको प्रधानमन्त्रीले उपत्यका एमाले माई बनाउनु पर्यो रे। यदि बागमती अञ्चलका वडा अध्यक्षले हामीले भनेको मानेन भने 84मा तिमीहरूले टिकट पाउँदैन रे। के बोलेका हुन्? केपी ओलीको यो उपत्यका दाइजो हो, केपी ओलीको पुर्खौली सम्पत्ति हो, हजुरबाउले बनाएको उपत्यका हो, पचन्द्रको उपत्यका कसरी बन्यो?
होइन, एमाले म त बन्यो नि त एक हिसाबले त होइन,
कसरी बन्यो?
बन्यो लाग्दैन तपाईँलाई?
कसरी बन्यो एमाले? देखियो त आज होइन।
11 बजेदेखि 2 बजीसम्म त काठमाडौँ त उहाँहरूकै कब्जामा हो नि।
वा हामी राष्ट्रवादीहरूले संवेदनशील अपनाएको भिरन्त गर्ने भने सकिँदैन। यिनीहरू डराएको हो। राष्ट्रवादीले त निकाल्यो त जुलुस, पुलिसले ठेल्यो त, रत्न पार्कमा यिनीहरूको जुलुस निकाल्दा 50 जना युवाले थर्काए त, र्याली बिथोर्नु खोजियो त। देख्नुभयो नि तपाईँले, हेर्नुहोस् राम्रोसँग, 50 जना युवाले केपी चोर देश चोर भनेर नारा लगाइदियो त। त्यत्रो माहौलमा यदि यिनीहरूको हिम्मत गरे भए आक्रमण हुनुपर्थ्यो त। यदि यिनीहरूको हिम्मतै भइदिएको भए, यिनीहरूको केपी माई बनाएको भए किन हामीलाई 2 बजे गर्नु भनेर किन ठाउँ दिएको? हामीले त ठाउँ नलिकन आन्दोलन घोषणा गर्यो, ठाउँ लिएको त होइन नि, सरकारसँग नियुक्ति लिएको होइन, सरकार आफै घोडा टेकेर दिएको। रत्न पार्कमा गर्नुहोस्, हामी कार्यक्रम सकाउँछु, हामी जान्छौँ, हामीलाई के नगर्नुहोस्, हामीलाई छोडिदिनुहोस्, हामीलाई माफी दिनु भनेर माफी मागेर गएको।
ए भनेपछि अहिले राष्ट्रवादी शक्तिहरूसँग माफी नै माग्न बाध्य भयो सरकार?
स्पष्ट रूपमा तपाईँले आन्तरिक रूपमा माफी मागे, बाहिरी रूपमा देखाउने गरी मागे होइन कि आत्मसमीक्षा गरेको भन्छ कि त्यसलाई आत्मसमर्पण गरेको भन्छ। आत्मसमर्पण गर्नेले आर्मीको ब्यारिकभित्र गएर नेपाली जनताले नदेख्ने गरी भित्र गएर आत्मसमर्पण गर्छ, जनताको अगाडि गर्दैन। त्यो त स्पष्ट आज सञ्चार माध्यममा त देखियो। आज सञ्चार माध्यममा राष्ट्रवादीको जुलुस निकाल्दाको एउटा भिडियोहरू हेर्नुहोस्। एउटा सरकारमा रहेका 7 सालदेखि आन्दोलनमा आएका, 62-63देखि एकलौटी शासन चलाएका, फर्स्ट सेकेन्ड भएका पार्टी आज किन सञ्चार माध्यमबाट ब्याक भयो? किन ब्याक भयो? हिजोसम्म सञ्चार माध्यम पार्टीको भनेपछि ज्यान फालेर हिँड्थ्यो, आज पार्टीको म नजानी राष्ट्रवादी म जानी भनेर किन भनेको भन्दा सञ्चार माध्यमलाई पनि थाहा भयो कि हामीलाई कुनै न कुनै भुलभुलाइमा पारेर हाम्रो भावी बच्चाहरूको भविष्य बिगार्यो, हामीलाई पनि बिगार्यो। हाम्रो अब आउने पुर्खाले के नपाउने भयो र गाउँमा हाम्रो आफ्नो उत्पादन गर्ने कृषि योग्य जग्गा हुँदा पनि हामीले गर्न पाएन। बाध्य भएर काठमाडौँमा एउटा क्यामेरा अथवा केही मजदुर गरेर बस्नु पर्यो। गाउँमा बसे भए कमसेकम पैसा नभए पनि खाना लाउनु एकदम सुविधा भएको ठाउँ छोडेर बाध्यता काठमाडौँ किन आउनु पर्यो भने सबै सुविधा सम्पूर्ण काठमाडौँ भयो। हस्पिटलै, कलेजै, सरकारी कार्यालय, पासपोर्ट बनाउने गाउँ गाउँतिर बनाइदेऊ न। अहिले पनि सरकारले चाहने यिनीहरूले गरेको भ्रष्टाचारको पैसाले हरेक जिल्लामा एउटा स्कुल 1 क्लास 1 क्लासदेखि 12 क्लाससम्मको, एउटा कलेज ब्याचलरसम्मको, बिबिएससम्मको, एउटा सानो हस्पिटल 10 बेड 12 बेडको, त्यहाँ जनसङ्ख्या हेरेर होइन, तपाईँको एउटा उद्योग अनि कृषि योग्य जग्गामा कति जग्गा कुन व्यक्तिको छ, उहाँको परिवार के छ, डाटा मागेर त्यो कृषि योग्य जग्गामा के उत्पादन हुन्छ, त्यो उत्पादनको मल बिउ सबै दिएर उत्पादन भएको चिज नेपाल सरकारले किनेर बिक्री वितरण गरिदिने हो भने नेपाली जनता विदेश जानुपर्छ।
विजयजी, यो कुरा त छँदैछन्, जस्तो कि अब अघि मैले तपाईँलाई प्रश्न तेर्साइहालेँ तर क्लियर गर्नु भएन, अबको आन्दोलन कसरी मोडिन्छ, कसरी अगाडि जान्छ भन्ने कुरा र अब राज संस्था पुनर्स्थापनाको जतिले आश गरेका छन् यिनीहरूको आशलाई अडिग राख्न चाहिँ अबको प्रक्रिया के हुन सक्छ, अलिकति जनताले बुझ्ने हिसाबमा बताइदिनुहोस् न।
यो होइन, एकदम प्रष्ट रूपमा मैले बुझाउँछु। नेपाली जनताले आजको दिनबाट एक स्टेप अगाडि बढेकै हो। तिन कुनीबाट हामी दुई कदम यही राष्ट्रघातीको कारणले दुई कदम पछाडि पऱ्यौँ, उहाँहरू एक कदम अगाडि भयो। आज उहाँहरूले 3 कदम छोडेर एक कदम अगाडि आयौँ। अबको आन्दोलन भनेको तपाईँको उपत्यकाभित्रको कोट एरियामा सम्भावना धेरै छ। त्यो भइसकेपछि जनताले जति चाहेको, जसरी अपेक्षा गरेको त्यो राज संस्था 100% फर्किन्छ। मैले अहिले पनि भन्न चाहन्छु, राजा सिंहदरबार भित्र छिरेको तपाईँले देख्नुभयो,
सिंहदरबार नारायणहिटीभित्र।
नारायणहिटी भित्र छिरियो नि, रोक्यो कसैले? नारायणहिटी छिर्यो भने यो गर्छु त्यो गर्छु भन्ने मान्छेहरूले किन गर्नु सकेन? उहाँलाई नजरबन्द राखेको छ भन्ने व्यक्तिहरूले कसरी नारायणहिटी छिर्यो भन्दा जनताको बलमा दलले सकिँदैन। अर्को कुरा,
भनेपछि 17 वर्षपछि राजा नारायणहिटी छिर्नुको सन्ध्या भने कि अब नारायणहिटी नै प्रवेश गर्नु हो?
नारायणहिटी प्रवेश गरिसक्यो। नेपाली जनतालाई दिएको जनताको नासु श्रीपेच नेपाली जनताले दलसँग खोसेर नारायणहिटीभित्र राखेर लाउने बेला भयो। अब लाइन्छ त्यो अस्ति
त्यही त जुन हिसाबले राप्रपाका प्रवक्ता भनौँ अथवा सांसद ज्ञानेन्द्र शाहीले आज सडकमै यात्रा गरिरहँदा पनि अब जबसम्म राज संस्था पुनर्स्थापना हुँदैन हामी यही सडकमै हुन्छौँ भन्ने जस्ता, सडक र सदनमै हुन्छौँ भन्ने जस्ता अभिव्यक्ति दिइरहँदा।
होइन। ज्ञानेन्द्र शाहीलाई मैले युवा नेता, उहाँको अभिव्यक्तिहरू, उहाँको अध्ययन, उहाँले खोजीकारी, सरकारी निकायको खोजीकारी भण्डाफोर उहाँको क्षमता। तर त्यो समस्या के भयो भने अहिले जुन सङ्घर्ष समिति बनेको छ नि, त्यसमा समस्या भयो। समस्या त्यो भएको हुनाले राज संस्था फर्किनु किन भन्दाखेरि सबै दलले नेवार समुदायको मुख टाकेर बसेका छन्, तर सङ्घर्ष समितिमा नेवार समुदायको कुनै पनि व्यक्तिलाई उहाँहरूले राख्न चाहन। किन? नेवार समुदाय पहिलाको भन्दा बाटो भयो। नेवार समुदायले सम्हालिसकेपछि यो जे जति गरेका त्यो नपाउने भयो, आफ्नै जिल्लामा फर्किनुपर्ने अवस्था होला। किन भन्दा इतिहासमा 46 सालतिर जान्छु,
होइन, तपाईँहरूलाई सङ्घर्ष समितिमै नराखे पनि घर दैलोमै पुगेर एक हिसाबको हात थाप्ने कार्य त गर्नुभयो नि त, होइन र?
सुन्नुहोस् न मेरो होइन यहाँ होइन, त्यो गरेको कुरा म आउँछु, होइन म गर्छु।
त्यसलाई त सलाम गर्नुपर्छ नि त, होइन र तपाईँहरूले नि?
मेरो भने कहाँनिर गयो भने ज्ञानेन्द्र शाही जुम्लाको, राजेन्द्र लिङ्गदेल कहाँको?
झापाको।
झापाको, कमल थापा कहाँको? काठमाडौँकै हो, होइन? भन्दा आफ्नो जिल्लामा उहाँहरूले जति बोल्नु भएको छ नि, अबको आन्दोलन यसरी गर्नुपर्छ कि हामीले नेवार समुदाय राखेन भन्नु खोजेन। यही अवस्था भयो भने यो आन्दोलनको नेतृत्व नेवारले गर्छन्, आन्दोलनको नेतृत्व लिएर राज संस्था फर्काउँछन् र नेवार समुदाय नै यो राज्य चलाउने क्षमतावान मान्छे निस्किन्छ। नेवार समुदायले 2007 सालदेखि छोडिदिएको छ। 2007 सालदेखि 46 सालमा एक मात्र प्रधानमन्त्री मधेसमान भएको थियो, त्यो पनि 18 महिना नाकाबन्दी हुँदाखेरि यहाँ उपत्यकावासीलाई मात्रै खुवाउनु भएन उहाँले, 2.75 करोड नेपाली जनतालाई विदेशबाट ल्याएर सबैलाई भोकै त राखेन। अहिलेको देशका नेताहरू पनौडले नाकाबन्दी हुँदा उल्टो उहाँहरूले स्टोर गरेर बेच्नुपर्ने सामान 1 लिटर बराबर 500 रुपियाँसम्म लियो। दोस्रो कुरा नेपालको समस्या अर्को एउटा, यो व्यवस्था परिवर्तन हुँदा अथवा नहुँदा अहिलेको समयमा तरकारीको मूल्य कति छ? पनौती, धुरीखेल, काभ्रेतिर आलु उत्पादन हुँदा 60 रुपियाँ धार्नीमा आलु खान पाउने, नेपाली आलु नेपालले बनाएको, इन्डियाले पेलिदिने, अनि त्यो आलु इन्डियामा लगेर कोल्ड स्टोर गरेर त्यही आलु हामीलाई 200 रुपियाँमा बेच्ने। नेपाल सरकारसँग एउटा नेपालमा भएका उत्पादन गरेको चिजहरू, तरकारीहरू एउटा कोल्ड स्टोर गर्ने ठाउँ पनि बनाएको छैन कि लजिट हेर्नु, एउटा कोल्ड स्टोर गर्ने ठाउँ पनि बनाएको छैन। यो नेपालमा भएका उत्पादन तरकारीहरू एउटा राज्यले बनाएर कोल्ड स्टोर बनाइदियो भने एक वर्ष खानु त पुग्थ्यो, इन्डियालाई घाटा हुन्छ। त्यो के गर्ने, त्यो आलुमा पनि कमिसन खाएर चाहिँ विदेशमा पठाउने भन्दा यो सरकार सकिसकेको अवस्था। अबको तपाईँले उठाएको प्रश्न यदि तपाईँहरूले भने जस्तै गर्ने हो भने हिंसा हुन्छ कि। हामीले शान्तिपूर्ण तरिकाले सिपाही सरकारले जे भन्नुभएको छ त्यही अवस्थामा हिँडिरहेका छौँ। अब नेवार समुदायको जात्रा पनि सकियो, अस्ति चाबा गाउँमा गएर देखाएँ, अब टोल टोलमा भइरहेछ, हामीले सञ्चार माध्यममा देखाएको छैन। अब एकैचोटि नेवार समुदाय उपत्यकाभित्र आवश्यक अनुसारको 2072 सालमा भूकम्प आउँदा 5 तल्ले घरवाला पनि रोडमै आए, 2 तल्ले घरमा पनि रोडमै आए, सुनको थालमा भात खाने पनि रोडमै आए, होइन, तपाईँको स्ल्याबरको थालमा खाने पनि रोडमै आए। आखिरमा त नेपाली एक हुँ भन्ने त 72 सालमा भगवान्ले देखाइयो त। अहिले अस्ति भर्खरै बाढीले नेपाली जनतालाई एक ठाउँमा राखे कि राखे भन्दा अहिले उपत्यका मात्रै होइन, उपत्यकाभित्र भएका बाध्यता गाउँमा माओवादी एमाले काङ्ग्रेसको कारणले गाउँ छोड्नुपर्ने नेपालीहरूलाई उपत्यकाभित्रै अटाएर गाउँमा खाली भएको जग्गालाई उपत्यकाभित्रका नेपालीहरू मिलेर उत्पादन गरेर विदेशीलाई बेच्न सक्ने क्षमता नेपालले राखेको छ। अहिले तत्काल सिपाही सरकारले कुनै पनि प्रधानमन्त्री ठिक छैन भने नेवार समुदायबाट हामी दिन्छौँ।
भनेपछि एक किसिमको विद्रोह त सुरु भयो विजयजी।
हजुर,
अब यो विद्रोहले टुङ्गो, यो विद्रोह टुङ्गोमा पुग्न कति जति समय लाग्ला?
यस्तो हो, तपाईँको मैले बारम्बार भन्ने गर्ने कुरा के छ भनेदेखि बारम्बारै एउटा अस्तिको तपाईँको यो जोगमान गुरुङ डाक्टर साहबले भन्नुभयो 15 गते राज संस्था फर्काउनु कुरा गर्नुभयो उहाँले। उहाँको त्यो राशि अनुसारले होइन, राशि अनुसारले नारायण हिटी छिर्नुपर्ने उहाँ 12 गते छिर्नुभयो, 12 या 11 गते।
होइन, उहाँले भन्नुभएको थियो, उहाँले 15 गते अगाडि नै राज संस्था पुनर्स्थापना हुन्छ अथवा राजा फर्किन्छन् भन्ने किसिमले फर्किन त फर्किनु भयो, तर पूजाआजाको लागि होइन।
सुन्नुहोस्, नारायण हिटी छिराएरै छोड्छु। हजुर, होइन,
अब चाहिँ नारायणहिटी नै शिरपेच लगाउने गरी चाहिँ कहिलेसम्म फर्किनु होला?
होइन, यो अहिलेको राशिफल उहाँको त्यो चिन्हहरू हेर्दा होइन, सबै साइट हेर्दा जेठ महिनाभित्र उहाँ नारायण हिटी बस्नै पर्छ। तर यहाँनिर एउटा समस्या के हो भने राक्षस र भगवानको लडाइँ भयो कि राक्षसलाई भगवान्ले सिद्ध्याउने कि नसिद्ध्याउने भन्ने कुरा भयो। राक्षसलाई कि बाण हान्नु पर्यो रामको, कि नभए जतिवटा भगवान छ एक ठाउँमा बसेर राक्षसलाई त खाल्डो खनेर पुर्नु पर्यो। त्यो अवस्थामा भएको हुनाले राजा केही समय केही महिनाभित्र फर्किन्छ, तर आजै पनि फर्काउन सक्थ्यो। तर के हो भन्दा हिंसाबाट होइन, श्री 5 सरकारले हिंसाबाट चाहेन। हिंसाबाट हो भने 24 घन्टाभित्र राज संस्थाले टोपी लाउँछ। तर राज संस्थालाई पनि के भयो, श्री 5 सरकार ज्ञानेन्द्रलाई हिंसाबाट आएको व्यक्ति ठिक हुन्न। यता प्रहरी मार्दा पनि नेपाली जनता, यता राष्ट्रवादी मार्दा पनि नेपाली जनता, दुइटै राष्ट्रवादी त हो नि। तर राष्ट्रवादी नभएका व्यक्तिहरू एउटा घरमा बसेर निर्देशन गर्छन्। आज यदि हिम्मत भइदिएको भए उहाँले जसरी वक्तव्य दिनुभयो मिडियामा, उहाँ एक्लै हिँड्नु नसक्नुको कारण के हो? उहाँहरू देशको माया हुने नेपाली जनता राष्ट्रको लागि कुर्सीमा बसेको हो भने एक्लै हिँड्नु चाहिँ किन डराउनु के? एक्लै त हिँड्दैन। किन तपाईँको अहिले पनि कुनै पनि तीनमध्ये एक राक्षसहरू हिँड्दा कतिवटा गाडीले पुरा सुरक्षा दिएर जान्छ। के त्यो गाडीमा बस्नेले ढुङ्गा हान्छन्, बन्दुक हान्छन्, त्यो बम पड्काउँछ? त्यो ऊ हिँडेको बाटोमा पड्का हान त यिनभन्दा बढी त पब्लिक मर्छ त। यति त दिमाग हुनुपर्छ नि, दिमाग हुनु पर्यो। तपाईँ एक व्यक्ति हिँड्नुको लागि चारवटा गाडी सुरक्षा लिएर हिँड्ने, अनि तपाईँ भित्र बसेर सुरक्षा गार्ड प्लस र राष्ट्रवादीको झगडा गर्न दिने भन्दा यो के हो? यो भने नैतिकताविहीन, नैतिकता नभएको मान्छेले गर्छ। कष्ट भन्दाखेरि एउटा नेपाली जनताको भावना, नेपालको माया र नेपाल भन्ने के हो भनेर थाहा भएन। उहाँहरू भनेको न जन्म दिने आमा बाउ चिन्नुभयो उहाँले, न त कर्म दिने आमा बाउ चिन्नुभयो। उहाँहरूले दुइटै चिन्नुहुन्न। उहाँहरूले मात्र के चिन्नुहुन्छ, म एक्लै राक्षस हो, मलाई जन्माउने कोही छैन, म आफै जमिनबाट जन्मेका, कसैकोबाट जन्मेको होइन, म राक्षस हो भन्ने एउटा रूप देखाइरहेको छ। यो राक्षसहरू पटासाप भएको छ। विगतमा यो ठाउँमा भूत आउँथे, स्याल आउँथे, बाघ आउँथे। आज स्याल बाघ आउन सक्यो त? के कारण? पब्लिक बढ्यो। अहिलेको गणतन्त्र र राष्ट्रवादीको त्यही भयो। हिजो स्याल बाघ यिनीहरू थिए, यिनीहरू राक्षस थिए होइन। अब स्याल बाघदेखि लिएर जनता एक ठाउँमा गए। स्याल र बाघ के गर्छन् भन्दाखेरि चुप्प लाएर बसिरहेछ। बाघले झम्टियो भने त सकिन्छ त। फेरि बाघ छ, बाघहरूले आज एउटा नर्मली धक्का पुर्याउने प्रदर्शन मात्रै देखाएको। आजै यदि डोरो भिरन्त गर्ने भए यिनीहरूले घोडा टेकेर भुइँ ढोगेर माफी मागेर बस्नु पर्थे। आज प्रहरीहरूले पनि के बुझ्यो, छोडिदियो, अब हामीले गोली हान्दा सर्वसाधारण पर्ने भयो, भोलि त्यसको भागीदार हामी हुन्छौँ, यो व्यवस्था परिवर्तन भयो भने हामी नै हो जागिर खाने, पेन्सन नपाक्ला, भोलि यिनीहरूको कारण, एक व्यक्तिको कारण हामी सबै प्रहरीको आफ्नो अस्तित्व नेपालको लागि गरेको दुःखको पाप भोग्नुपर्छ भनेर प्रहरीले पनि संवेदनशीलता लगाए। केही प्रहरी बाँकी छन्, नियुक्ति भएका प्रहरीहरू। नियुक्ति किन भन्दाखेरि जुन के प्रदर्शन प्रमोसन गर्ने बेलामा त्यो जागिरको हिसाबमा, उमेरको हिसाबमा दिनुपर्ने ठाउँमा टप्प टिपेर ल्याएकोले के गर्छन् भन्दाखेरि टप्प टिप्यो लग्यो, के टप्प टिप्यो लग्यो, चोरेर चोर्दैन हौ, भागेर के भन्ने उखान एउटा जस्तै अहिले भएको सरकार र प्रहरीको बिचमा त्यही हो। अब तपाईँको प्रहरी डिएसपीसम्मको एउटा गुटबन्दी छ, इन्सपेक्टरहरूको साइड छुट्टै होला, सहीहरूको छुट्टै छ, हल्लार र सिपाहीको एउटै भएको छ कि जहिले डाँसी कति बन्ने। नर्मल्ली तपाईँले एउटा सिपाहीले आज मरिमरि ठेलेर मान्छे समाउँछ, पिटाइ पनि खाइन्छ, असल ग्यास खाइन्छ, ठुलो खाइन्छ, के के गर्छन् होइन।
भनेपछि अब प्रहरीमा पनि एक किसिमको राष्ट्रवादी पन चाहिँ देखियो अहिले पछिल्लो समय, होइन?
यिनले समाते उहाँहरू प्रहरी, नेपाल सेना, सशस्त्र भने राष्ट्रवादी हो कि उहाँहरूले जागिर खाने बेलामा राष्ट्रको कसम खाएर जागिर खाएको किन?
आज त्यो राष्ट्रवादीको नेतृत्व गर्ने राक्षस परेको हुँदा केही व्यक्तिहरू राक्षसको रूपमा देखियो। त्यो भएर अब नेपालमा व्यवस्था परिवर्तन भइसकेको छ, व्यवस्था परिवर्तन भइसकेको छ। यो व्यवस्थालाई अब नेपाली जनताले यो देश चलाउँछ र अहिलेका 2046 सालदेखि गरेका भ्रष्टाचार, अनियमितता, हैन, हिंसा, त्यसको टोटल हिसाब किताब माग्ने यही जेठ महिनाभित्र होला। त्यतिखेर यो दलमा भएका सरकारहरू र सरकारका नाम राखेर नेपाली जनतालाई शोषण गर्ने दलालहरू र देशद्रोहीहरू, नेपाली जनता बेचेर कमिसन खाने भ्रष्टाचारीहरूको दिन गिन्ती सुरु भएको छ। यो दिनबाट आजको दिनमा घोडा टेकेर केही माफी माग्यो, अर्को पटक सायद मेरो विचारमा श्री 5 सरकारले जस्तै एउटा पत्रकार सम्मेलन गरेर सिंहदरबारको कुर्सीमा बसेर यता पूर्वबाट ननिस्किकन दक्षिणबाट जान्छ कि भन्ने मलाई विश्वास पनि छ। उहाँहरू इमान्दार नेपाली भयो भने, इमान्दार नेपालको माया हुने हो भने, राष्ट्रको माया हुने हो भने उहाँहरूले या छोडिदिने या आफूले गरेका कमी कमजोरीहरू आफैले सञ्चार माध्यम मार्फत माफी माग्ने नेपाली जनतासँग। तर नेपाली जनताले माफी दिन्छ है। फेरि नेपाली जनता यस्तो छ कि अहिले हाम्रो नेपालमा कसैलाई फाँसी दिने चलन छैन, कसैलाई एकैचोटि गोली ठोकेर मार्ने चलन छैन। त्यही भएर नेपाली जनताले उहाँहरू सुध्रिन्छ भने अझै पनि उहाँहरूलाई चान्स छ। तर उहाँहरू पार्टीको संस्थापक बन्ने अथवा नेपालको विगतका राजनीतिकको हिसाबमा संस्थापकको रूपमा बस्ने र त्यसपछि युवाहरूलाई चलाउन दिने, राज संस्थालाई अहिले जसरी दिएको सुविधा त्यो सुविधामा उहाँ बस्नुहुन्छ, उहाँले राजा खोजेको छैन। त्यही भएर उहाँहरूलाई सुध्रिनु अथवा सुध्रेन भने अब तपाईँहरू सायद इमान्दारपूर्वक सम्मान पार, नेपाली जनताको सम्मान पाएर पशुपति जाने हो कि मर्दाखेरि, या नेपाली जनताले मर्दाखेरि ठुक खाएर जाने हो, दुईटा कुरा हुन्छ। हामी नेपाली जन्मिसकेपछि आमा बाउले के मृत्युमा नाम कमाउनु कि जिउँदै हुँदा नाम कमाउनु, होइन, दुईटा कुरा हो नि। कि मलामी कमाउनु,
कि नाम कमाउनु कि मलामी कमाउनु भन्छ।
नाम कमाउनु, होइन। अब दुइटै उहाँहरूसँग छैन। त्यो कार्यकर्ताहरू बाध्यताले भएका साथी दाजुभाइहरू उहाँहरूले पनि त्यो बित्दाखेरि सायद त्यो मलामी पनि नजाला कि, किन उहाँहरूलाई पनि वाक्क दिक्क भयो कि उहाँहरूलाई पनि अहिले म एमालेको कार्यकर्ता, माओवादीको कार्यकर्ता भन्नु लाज भइसकेको छ। किन भन्दाखेरि उहाँहरू दुईजनाको ठाउँमा त्यहाँ राष्ट्रवादी 20 जना हुन्छ, 18 जनाले त्यो कराउँदा के हुन्छ? यिनीहरूको भेला त सधैँ हुँदैन।
अब यो पछिल्लो परिवेशको
अहिले तपाईँको नाङ्लो पसलमा, होटेल पसलमा, रेस्टुरेन्टमा, एयरपोर्टमा राष्ट्रको नाम नलिने कोही छ? पार्टीको नाम लिन्छ अहिले? लिँदैन। त्यो भएर यो देश परिवर्तन हुन्छ। तर यही जेठ महिनाभित्र मेरो ठोक्का छ व्यक्तिगत रूपमा। तर हिंसा बिन भयो भने केही समय जान सक्छ, हिंसाबाट जाने हो भने 24 घन्टाभित्र। प्लस यदि राजनीतिक दलले भने जस्तो बस्ने हो भने राजालाई आजको रातभरिमा उहाँहरूले संविधान संशोधन गरी यो गर्नु पाउँछ, यो गर्नु पाउँदैन भनेर सिपेज लगाइदिन्छन्। यदि विदेशीले चाह्यो भने 24 घन्टामा सिपेज लगाइ। तर सिपाही सरकारले यसरी आत्मबल लिनुभएको छ, म देशद्रोही हुन सक्दैन, देश बेच्नु सक्दैन, नेपाली आमा रोएको मैले हेर्न सकेन, रुन दिन्न, नेपाली आमालाई जोगाउँछु, नेपाली आमा जोगाउने भने मेरो आमा जोगाउने हो। त्यही भएर सिपाही सरकारले यिनीहरूले दिएको या विदेशले दिएको सिपेज म लाउँदैनौँ। यदि नेपाली जनताले शान्तिपूर्णबाट ल्याएर दियो भने म सिपेज लाएर एकचोटि फेरि नारायण हिटी छिर्छु। र यो व्यवस्था र मैले अगाडि मेरै आफन्तहरूले गरेका गतिविधि दुइटै अनुभव गरेँ, अनुसन्धान गरेँ, समीक्षा गरेँ, मैले सबै जिल्ला घुमेर हेरेँ।
देशको स्थिति मलाई सबै थाहा छ, यसलाई सुधार्न सक्छ भन्ने हाम्रो वीर विक्रम शाह ज्ञानेन्द्रको कुरा हो।
अब विजयजी, हामी अन्तिममा छौँ, तपाईँको समय सान्दर्भिक कुराकानीमा जोडिन पाइयो, यति बेरसम्म हामी कुराकानी गर्न पाइयो। अन्तिममा छोटकरीमा केही भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला हामीले सधैँ म बारम्बार सम्मान गर्न चाहन्छु, आज सञ्चार माध्यमले मलाई सबैतिर चिनाउने र मेरो शब्दहरू नेपाली जनताको कानमा, आँखामा, नाकमा, मुखमा हेर्ने वातावरण बनाइदिनु, मनको मुटु बनाइदिनु भएको छ। सञ्चार माध्यम हाम्रो विकास भाइ, मनोज सापकोटा, हाम्रो ईश्वरी बहिनी, श्याम भाइ, सबैजनालाई मैले के भन्न चाहन्छु भने हाम्रो चुरो कुरोको उमेश सुवेदी, तपाईँहरूकैबाट मैले नेपाली जनतालाई प्रशिक्षण दिनु पाएको छ। या प्रशिक्षण भनौँ या देशमा भएका गतिविधि भनौँ, मैले भण्डाफोर गर्नु पाएको छ या देखाउनु पाएको छ। त्यसको लागि सञ्चार माध्यमलाई सबभन्दा पहिला धन्यवाद। अहिलेको यो गणतन्त्र र राष्ट्रवादीको लडाइँमा सम्पूर्ण नेपाली राष्ट्रवादीहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब हामीले पसलमा बसेर यो भएन त्यो भएन भन्ने होइन, तपाईँ हाम्रो चोकबाट, टोलबाट भ्रष्टाचारी मुर्दाबाद, राष्ट्रघाती मुर्दाबाद, देशद्रोही मुर्दाबाद, होइन, सिपाही सरकार जिन्दाबाद अथवा राष्ट्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र गनायो राष्ट्र जोगाउनु पर्यो भनेर सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले, विदेशमा रहेकाहरूले पनि यदि नारा लाउनु ठाउँ छैन भने सञ्चार माध्यममा मोबाइल चलाउन जान्ने जतिले सबैले भ्रष्टाचारको नारा लाउने, भण्डाफोर गर्ने र नेताहरूलाई सचेत बनाउने काम गर्नुको लागि म विजय खड्गीको तर्फबाट र हामीले केही दिन पछाडि हाम्रो समुदायहरूले कार्यक्रम गर्ने तयारी गरेको छु। अन्तिममा सङ्घर्ष समितिलाई मेरो सल्लाह र सुझाव, तपाईँहरू एउटै किताबमा उभिनुहोला। दुर्गा प्रसाईको कुराहरू मैले थोरै बोल्नै पर्ने भएको छ। दुर्गा दाई हिरासतमा हुँदा आजको दिनमा पनि दुर्गा प्रसाई नै सङ्घर्ष समितिको कमान्डर भन्नुभएको छ। तर केही मिडियामा हेर्दा दुर्गा प्रसाई र सङ्घर्ष समितिको द्वन्द्व देखाइरहेको छ। सञ्चार माध्यमले कमजोरी गरेको भने सुधार्नु होला, होइन सङ्घर्ष समितिले गरेको हो भने तपाईँहरू 84को मिसन बनाएर आएको हो भने क्लियर भनिदिनु, तपाईँहरूले राजाको नाम बेचेर खानु खोजेको भए क्लियर भनिदिनु, होइन भने सङ्घर्ष समितिको कुरा पनि क्लियर हुनु आवश्यकता छ। किन भन्दा एक अर्कामा मिलिरहेको छैन। यो भ्रम पारेर सोझो सदा नेपाली जनतालाई भ्रम पार्ने र प्रहरीको बिचमा झगडा गर्न दिएर केपी ओलीको काखमा बसेर फेरि सांसद बन्ने नखोज्नु होला। केपी ओलीको प्रचण्डको उसमा काखमा बसेर सांसद बन्नु नखोज्नु होला। यदि तपाईँहरू राष्ट्रवादी हो भने आजैदेखि तपाईँहरूले नेपाल सरकारसँग लिएको सुविधा त्याग्नु, संसदमा गएर बवाल गर्नु, सुविधा त्याग्नु, नेपाली जनताको बिचमा तपाईँहरूले भिडन्त गरेर 84को तयार गरेको हो भने हामी केही महिना हेर्छौँ, त्यसपछि होइन भने राजावादी भन्नेहरूलाई पहिला कारवाही गर्ने, त्यसपछि गणतन्त्रवादीहरूसँग लड्नु बाध्य हुन्छ। राष्ट्रवादी आज धेरै उभिएका छन्, यो राजावादी उभिएका होइनन्। राजाले राजावादी कहिले भनेका छैनन्। फेरि दोहोऱ्याएर भन्छु, सञ्चार माध्यम साथीहरूले राजावादी नभनिदिनु होला। श्री 5 सरकारले राजावादी भनेको छैन, श्री 5 सरकारले राष्ट्रको लागि समाधान गरिरहेको छ। तपाईँ हामी जस्तै एउटा चौथो अङ्ग चलाउने साथीहरूले राजावादी भनेपछि तपाईँहरू कतै कतै गणतन्त्रवादी त होइन भन्ने पनि प्रश्न आउन सक्छ। त्यही भएर यो देशमा तत्काल आमूल परिवर्तन गर्नुको लागि र देश सुधार्नुको लागि नेपाली आमा रोएर बसेको छ, उहाँको आँसु पुस्नुको लागि सबै नेपाली एक हौँ। अहिले व्यवस्था परिवर्तन नहुनुजेल कसैले कसैलाई विवाद नगरौँ, कसैको पद नखोजौँ। एकाबद्धता जनाउनको लागि सङ्घर्ष समितिलाई कुन संस्थाको को अध्यक्ष हो, कुन संस्थाको को हो भन्ने पुरा छानबिन गरेर सङ्घर्ष समिति एकदम मजबुत बनाउनु छ। मैले देखे अनुसारले जो आयो त्यसैले मेरो यो संस्था छ भनेर संस्थाको नाम बेचेको पनि केही देखेको हुनाले साथीहरूले संस्थाको नाम नबेच्नु होला, व्यक्तिले संस्था नखोज्नु होला। कमसेकम संस्था बनाउने हो भने 20-21 जनाको टिम बनाएर संस्था खोलेर एकट्ठा गरौँ भन्ने विश्वासका साथ राष्ट्रवादी साथीहरूलाई फेरि एकचोटि नमस्कार गर्दै बिदा हुन्छु।